ल आज हामी यो कुखुराको औषधिहरूको बारेमा चाहिँ हामी जानकारी गर्दछौँ। हेपाटो केयर भनेको लिभर टोनिक अन्तर्गत पर्दछ। फाइदा कलेजो कोषहरू मजबुत राख्दछ, यसले पाचन रस निकाल्न मद्दत गर्दछ, पौष्टिक तत्त्व शारीरिकमा सेवन गर्न मद्दत गर्दछ, सोस्न मद्दत गर्दछ, शारीरिक तौल बढाउँदछ। यसको मात्रा कुखुरा 200 ml प्रति 100 दरले चाहिँ हामी खुवाउन सक्छौँ। त्यसै गरी क्युप्रोमिन अथवा मेगाग्रो, यो चाहिँ दुइटै के हो, ग्रोथ प्रोमोटरको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो 500 र 1000 ml मा उपलब्ध छ। यो कुखुराको तौल बढाउनको लागि खुवाइन्छ। यसको मात्रा भनेको 10 ml प्रति 100 कुखुरा पानीमा मिसाएर दैनिक दिने। भिटामिन ए, यसको फाइदा अन्डा उत्पादन तथा शारीरिक वृद्धि विकासका लागि यसले मद्दत गर्दछ। यसको मात्रा भनेको 2 देखि 5 ml प्रति 100 कुखुराको दरले चाहिँ हामी खुवाउन सक्छौँ। उपलब्धता भनेको 100 र 500 ml मा चाहिँ बजारमा पाइन्छ। गरी सोक्रिना, यो 500 ml र 5 लिटरमा उपलब्ध छ। यो कुखुराले खाने पानीमा मिसाएर खुवाउने, पानीबाट हुने सबै सङ्क्रमणलाई मार्दछ यसले। यसको मात्रा 1 ml प्रति 10 लिटर पानी मिसाएर हामी खुवाउन सक्दछौँ। कोट्रिमोक्स पाउडर, यो चाहिँ पाउडर फर्ममा हो। यो 100 ग्राममा उपलब्ध छ। यो औषधि छेरौटी रोग लागेको अवस्थामा प्रयोग गर्न सकिन्छ। 100 कुखुरा प्रति 30 ग्राम 3 देखि 5 दिनसम्म खुवाउन सकिन्छ। फ्लक्स अथवा लिभोफ्लक्सासिन, यो चाहिँ 120, 500 र 1000 ml मा उपलब्ध छ। यो एन्टिबायोटिक औषधि हो। यो ब्याक्टेरिया विरुद्ध CID रोगमा प्रयोग गरिन्छ, विशेष गरी कुखुरामा प्रयोग गरिन्छ। 5 ml प्रति 100 कुखुरा दिनको 2 पटक 3 देखि 5 दिनसम्म खुवाउनु पर्दछ। फ्लक्स अथवा इन्ड्रोफ्लक्सासिन, यो 10% को लिक्विडमा पाइन्छ। यो इन्ड्रोफ्लक्सासिन ओरल समूहको औषधि हो। यसले सबै खाले ग्राम पोजिटिभ तथा ग्राम नेगेटिभ जीवाणुलाई मार्दछ। कुखुराको पाचन प्रणालीमा, श्वास प्रश्वास प्रणालीमा जीवाणुद्वारा हुने सबै प्रकारको सङ्क्रमण विरुद्ध प्रयोग गर्न सकिन्छ। यसको मात्रा भनेको 1 ml प्रति 1 लिटर पानी 5 देखि 7 दिनसम्म चाहिँ खुवाउनु पर्ने हुन्छ। त्यसै गरी BPF भन्ने भनिन्छ। यो चाहिँ बायोभेट पोल्ट्री फर्मुला हो। यसको फाइदा पशुपन्छीको शारीरिक वृद्धि र उत्पादन वृद्धि गर्नको लागि हामी यसलाई प्रयोग गर्न सक्छौँ। पशुवस्तुको शरीरको रौँ झर्न रोक्दछ यसले। दुध र अन्डा उत्पादनमा वृद्धि गर्दछ। बाँझोपनाको समस्याको समाधान गर्दछ। मात्रा भनेको 1 ग्राम प्रति लिटर पानीमा मिसाएर खुवाउन सकिन्छ। जेन्टाडक्स भन्ने औषधि छ। यसमा जेन्टामाइसिन अर्थात् डक्सिसाइक्लिन पाउडर मिसिएको हुन्छ। यो बजारमा भनेको 100 ग्राममा उपलब्ध छ। यसको फाइदा पाचन क्रिया तथा श्वास प्रश्वास प्रणालीमा असर गर्ने सक्ने सबै प्रकारका जीवाणुलाई निर्मूल पार्नको लागि यो औषधि खुवाइन्छ। यसको मात्रा भनेको 1 ग्राम प्रति लिटर पानीमा 3 देखि 5 दिनसम्म दैनिक खुवाउनु पर्ने हुन्छ। यसको विथड्रल पिरियड अथवा यसलाई मासु अथवा दुध खान नहुने अवधि पनि राखिएको छ। यदि मासु खाइने पशु छ भने 7 दिनसम्म यसको मासु प्रयोग गर्न हुँदैन र अन्डा खाने पन्छी छ भने यसको चाहिँ 1 दिन चाहिँ अन्डा पनि खान हुँदैन। फ्लोरोफेनिकोल, यो 30% वाला हो। यो बजारमा चाहिँ 100 ml र 500 ml मा उपलब्ध छ। यसको फाइदा भनेको के के काम गर्छ यसले भन्दाखेरि पाचन क्रिया तथा श्वास प्रश्वास प्रणालीमा असर गर्ने सक्ने सबै प्रकारका जीवाणुलाई निर्मूल पार्दछ। यसको मात्रा भनेको 1 ml per litre पानीमा 3 दिन 5 दिनसम्म लगातार खुवाउनु पर्ने हुन्छ। यदि यो औषधि प्रयोग गरिसकेपछि त्यो पशुको अथवा पन्छीको चाहिँ 7 दिनसम्म हामी मासु प्रयोग गर्न सक्दैनौँ, हुँदैन र 1 दिन चाहिँ अन्डा खानु हुँदैन। निकोल, यो 20% वाला हो। यसको फाइदा कुखुराको हैजा विरुद्ध प्रयोग गर्न सकिन्छ, निमोनिया विरुद्ध प्रयोग गर्न सकिन्छ, टाइफाइड र कोलिब्यासिलोसिस विरुद्ध काम गर्दछ यसले। सम्पूर्ण जीवाणु विरुद्ध रोगहरूमा नि प्रयोग गर्न सकिन्छ। यसको मात्रा भनेको 0.5 ml प्रति लिटर पानीमा 3 दिन 5 दिनसम्म प्रयोग गर्न सकिन्छ। यो औषधि खुवाइसकेपछि 7 दिन मासु खान हुँदैन र 1 दिन चाहिँ अन्डा उत्पादन चाहिँ।